नमस्ते सेवानी सम्पूर्ण मेरो गोर्खे परिवारलाई शुभ बिहानी, साथै स्वागत छ गाउँले जिन्दगीमा। अनि म चाहिँ साजन राई है। एकै बिहानै आज पनि है सन्डेको दिन, आइतबारको दिन म चाहिँ अब काम गर्न गइरहेको छु। काम चाहिँ के बनिन्छ भने चाहिँ आज चाहिँ है मेरो विशेष गरी के छ भने चाहिँ होइन, काम चाहिँ आज मेरो अदुवाको बिजन काट्न पर्ने छ। अनि यसरी एकै बिहानै शीतल हावा, फ्रेस हावाको आनन्द लिँदै नै काम गर्नु चाहिँ एकदमै मजा आउँछ साथीभाइहरू है। तपाईँहरू पनि एकै बिहानै उठेर चाहिँ काम गर्नुहोस्, काम गऱ्यो भने एकदमै मजा आउँछ है, माइन्ड पनि एकदम फ्रेस हुन्छ नि त एकै बिहानै गर्दा चाहिँ काम गर्दा होइन। अनि मेरो चाहिँ अदुवाको बिजन अस्ति नै तपाईँलाई देखाएको थिएँ है, आमाले यहाँ राखिदिनु भएको छ। मैले पोहोर परालको साल पनि यहीँ नै राखेको थिएँ है, खाड्डा खनेर। अनि योपालि चाहिँ एकदमै अब कम्ती रहेको छ भनौँ है, ज्यादा जस्तो मरुवा र कालिसले बिगारिदियो अदुवाको बिजन। अनि यहाँ मेरो अब कम्ती मात्रामा छ, जति भए पनि अब योपालि रोप्ने है, बिजन बचाउँ भनेर सोचिरहेको छु। यहाँ तल नै घर नजिकमा नै रोपेको छु, कारण चाहिँ अब टाढा रोप्यो भने चाहिँ कालिसले बिगारिदिन्छ है, सधैँ नै बिगारिदिइरहेको छ। अनि यहाँ घरमुनि नै रोप्ने भनेर प्लानिङ छ मेरो है, सोचिरहेको छु। अस्ति सबै नै बारीहरू पनि क्लियर गरिसकेको छु, खनिसकेको छु, मल छरिसकेको छु, बासी भयो अब एक हप्ता भयो भनौँ है मल छरेको र खनेको। अनि आज अदुवाको बिजन काट्ने, भोलि पर्सितिर चाहिँ रोप्ने है। अदुवाको बिजन पनि काटेर चाहिँ बासी बनाउने नि त त्यो घाउहरूलाई होइन, किराहरू लाग्दैन भनेर चाहिँ बासी बनाएर चाहिँ रोप्ने। सो साथीभाइहरू, म अब सन्डेको दिन चाहिँ मेरो काम चाहिँ यस्तो बनिन्छ है। अनि म चाहिँ काम गर्न गइरहेको छु। तपाईँलाई के कस्तो लाग्छ, मन पऱ्यो भने सेयर लाइक कमेन्ट गरिदिनु होला है, फलो पनि गरिदिनु होला। गाउँले जिन्दगी यसरी नै कटिरहेको छ, गाउँठाउँमा काम यस्तै नै हुन्छ, तपाईँलाई देखाइरहेको छु है साथीभाइहरू। अनि अब म चाहिँ काम गर्न गइरहेको छु। सो साथीभाइहरू स्किप नगरी हेरिदिनु होला है, के कस्तो लाग्छ गाउँले जिन्दगीलाई। अब म चाहिँ काम गर्न गइरहेको छु है साथीभाइहरू। यस प्रकारले राखिदिनु भएको छ आमाले होइन। बजा के मेरी निंदिया उड़ाई, सावला सलोना मेरा कृष्ण है कन्हाई। कुंज गली में ढूंढे उन्हें राधा प्यारी, कहाँ गिरधारी मेरे कहाँ गिरधारी। अब यहाँ क्रेटमा राख्ने अदुवाको बिजन काट्दै है साथीभाइहरू। अदुवा चाहिँ अब निस्किनु थाल्यो है। अदुवाको बिजन चाहिँ यसरी राखेको थिएँ नि त मैले, फलाउँदै रहेछ है सानो सानो मोटा अनि पातला पनि थियो, पातला चाहिँ अब प्रायः जस्तो सक्यो है। यसपालि चाहिँ अलिकति अब कम्ती छ है, थोरै थोरै अब भनौँ न है, कम्ती कम्ती छ। र पनि अब बिजन बचाउने कोसिसमै छु है, जति सक्दो बिजन बाँच्यो भने धेरै फैलाउने सोचेको थिएँ है। अब के गर्नु, कालिस र मरुवाले सक्दियो। तर पनि अब अझै पनि है रोप्छु, बिजन बचाउँछु भन्नेमै छु, कोसिसमै छु है। अब यो खाले ठिक ठिकै हुन्छ बिजन, यो खाले चाहिँ अब सानसानो काटौँ भन्ने सोचिरहेको छु योपालि चाहिँ। बिजन बचाउनुको खालि मलाई चाहिँ अब योपालि चाहिँ छ नि त होइन, बिजन चाहिँ बाँचोस् भन्ने चाहिँ भइरहेको छ। जति सक्दो चाहिँ है बिजन बाँच्यो भने चाहिँ जति वर्ष लागे पनि होइन छोड्नु चाहिँ हुँदैन है, कम्तीबाट नै थुप्रै हुन्छ नि त होइन। कम्ती कम्ती गर्दै रोप्यो भने चाहिँ धेरै बनिन्छ नि त है। पहिल्यै नै धेरै खोज्नु हुँदैन कि साथीभाइहरू है, धेरै खोज्यो भने चाहिँ अब त्यस्तै हुनु पऱ्यो नि त होइन, अब भक्कै लिएर रोप्नु पऱ्यो फेरि अब। ल त साथीभाइहरू, मेरो अब अदुवाको बिजन चाहिँ यस प्रकारले राखेको थिएँ है। मेरो अदुवाको बिजन अब क्लियर गरेर चाहिँ यहाँ तल पनि साथी है खन्दै अब यसलाई सटाउँदै बिजन काट्दै नि यहाँ क्रेटमा राख्ने होइन। क्रेटमा राखेर चाहिँ अब भोलि पर्सितिर कहिले हुन्छ है, अलिकति अब बासी बनाएर रोप्ने। अनि अहिले मेरोमा चाहिँ फिलहाल चाहिँ कम्ती नै छ है अदुवाको बिजन। अदुवाको बिजन भन्दा पनि अब कालिस अनि मरुवाले सकिदिएको छ। अनि र पनि अब हार चाहिँ खाएको छुइनँ है, जति सक्दो चाहिँ बिस्तारै भए पनि होइन। अब के भन्छ भने त्यतिकै समय बर्बाद हुनु भने चाहिँ बिस्तारै भए पनि है, 4-5 साल लाग्यो भने पनि होइन, जति लाग्यो पनि अब बिस्तारै रोप्नै नि भनेर सोचिरहेको छु। अहिले मेरो योपालिले 4 साल हुन्छ होला सायद मैले रोपेको है, 4-5 साल यस्तो हुन्छ होला। तर पनि अब हार खाएको छुइनँ। हुनु चाहिँ मजाले मेरो हातमा चाहिँ है बस्ती भयो अनि साथै सागसब्जी यस्तोहरू रोप्यो भने चाहिँ मजाले हुन्छ हुनु चाहिँ। तर अलिकति के हुन्छ भने चाहिँ समयले अलिकति अब साथ दिएको छैन। तर पनि अब नेभर गिभ अप भन्ने हुन्छ नि, अब हार चाहिँ कहिले पनि खाँदिनँ, खाएको पनि छुइनँ होइन। पछि अब राम्रो हुन्छ जस्तो लागेर चाहिँ है रोपिरहेको छु। र साथीभाइहरू हेर्दै गर्नुहोस् है, सन्डेको दिन मेरो आज काम यस्तो बनिँदैछ। अब चाहिँ यो ढङ्की ढङ्ग सबै नै होइन, अदुवाको बिजन काट्ने आज सन्डेको दिन। अनि अदुवाको बिजन काटेपछि चाहिँ फेरि पनि है काम छ। आज मामा पनि आउनुहुन्छ तलै, विशेष गरी बाख्रा खोरमै अब समय अडिरहेको छ है, टाइम अडिरहेको छ। अनि मामा आउनुहुन्छ होला सायद, अनि त्यहाँ पनि अब फेरि काम सघाउनु पर्नेछ मामालाई पनि, म पापा भएर होइन तिनजना भएर काम गर्नुपर्नेछ। अनि घाँस पनि अब काट्नै पर्छ है, गाउँठाउँको अब लाइफ नै त्यस्तो हुन्छ होइन, घाँस पनि जानै पर्नेछ। अहिले दिने चाहिँ फिलहाल छ है, अब भरे र भोलि दिने चाहिँ अब जुगाड गर्नु पऱ्यो नि त भरे गएर होइन। र साथीभाइहरू हेर्दै गर्नुहोस् है, मेरो काम बनिँदैछ अहिले होइन। फिलहाल चाहिँ बिजन काट्दैछु, अन्तिमसम्म हेर्नु होला है साथीभाइहरू। ल साथीभाइहरू है, अदुवाको बिजन काट्न गइरहेको छु अब चाहिँ। सानसानो नै काट्दैछु है योपालि चाहिँ बिजनको लागि, बिजन बचाउनुको लागि। बढिया बढिया फलेको थियो कि के गर्नु अब।
तपाईँको सिङकै भाँचेको त्यस्तै हो, मुरली हो।
च्याप्सा फ्याँकिदिनु त
के खनेको?
अदुवाको बिजन काटेको मामा। तपाईँहरूलाई उठाउनु भन्यो, तपाईँहरूलाई उठाउनु भन्यो।
तर मसिन नबनाई।
मसिनो बनाउनुपर्छ, बिजन बचाउनु पर्छ योपालि, बिजनै बाँचेको छैन। एक क्रेट काटिसकेँ। अनि अब यो खालको छ, यो खालको चाहिँ अब काट्नुपर्छ है दोकानमा लगाउने। यो यिनीहरू चाहिँ अचार खाने हो है। अब यहाँ एक्स्ट्रा फाल्टो बस्छ यिनीहरू, यसरी काटिन्छ बिजन है। पलाउँदै रहेछ यिनीहरू होइन। अब यो पलाएको भने चाहिँ अब सुट गर्दैछ भनौँ न होइन, बिजन हान्दै रहेछ। यसरी काट्नुपर्ने पर्छ है। अलिअलि भए पनि रोप्नुपर्छ अदुवाहरू होइन, अचार सचार खानु पनि हुन्छ, बेच्नु पनि हुन्छ। अनि भाउ पनि अहिले अदुवाको प्राइस पनि है राम्रो आउँदैछ, रोपिरहेको साथीभाइहरू होइन।
यसरी काट्नुपर्छ है, कोही कोही चाहिँ यसरी काट्ने अवस्था हुन्छ। फाइनली साथीभाइहरू है, अदुवाको बिजन काटिसकेँ। यहाँ एक क्रेट छ है, एक क्रेट, अनि यहाँ आधी डोको, दुई डोको थियो। अचार खाएर अनि सब्जीतिर हालेर चाहिँ आधी चाहिँ सकेछ है पापाहरूले, पापा आमाले। अनि यहाँ आधी रहेको छ, यो चाहिँ अब अचार खानुको लागि है, अचार अनि तितेमा। अनि विशेष गरी मरमसलामा चाहिँ दामी फ्लेभर आउँछ नि त अदुवाको, सेन्टेड है, एकदम मजाको। अनि अब यो काटेको चाहिँ माथि नराखेर, माथि राख्यो भने सुक्छ, यहीँ नै यसो खड्डामा नि राख्ने। अब यो म त अब अहिले खाएको छुइनँ अदुवाहरू पनि होइन, पापा र आमालाई यसो तिते अनि मासुतिर यसो मरमसला है, अचारहरू खाँदा पनि भयो। यहाँ राखिदिने पापा र आमाको लागि। अलिकति भए पनि अब आफूलाई है हल्का भयो जस्तो लाग्यो आज। फिलहाल सकियो अदुवाको बिजन काटेर। अनि भोलि पर्सितिर चाहिँ अब रोप्ने है अदुवा। 5 मन जस्तो थियो मेरोमा होइन अदुवा, अब पोहोर परेको साल 5 मन जस्तो थियो, मजाले भएको थियो। अहिले घटेर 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 एक क्रेट आधी ढोको खाली भइदिरहेको छ है। अनि योपालि चाहिँ जसरी भए पनि बचाउने बिजन कोसिसमै छु। अब जति सक्दो चाहिँ मरुवा लाग्दैन भने चाहिँ पालि चाहिँ बिजन जसरी पनि बचाउने। अब घरमुनि यहाँ छेउमा रोप्यो भने चाहिँ के हुन्छ भने कालिसको चाहिँ अब कालिस चाहिँ अलिकति अब लाग्दैन है, कालिस चाहिँ बचाउने जसरी पनि कालिसदेखि। तर मरुवा चाहिँ नलगाउने है, योपालि मरुवा लागेन भने चाहिँ अब मजाले बचाऊँ भनेर सोचिरहेको छु साथीभाइहरू है। आज सन्डे काम चाहिँ मेरो यस्तो बनियो है, यस्तो भयो। यति चाहिँ अब रहेको छ, यो चाहिँ अचारहरू खाने होइन, अचार सब्जीहरू के खान्छ आमाहरूले, पापा आमाहरूले। अनि अब यो डोकोहरूलाई चाहिँ, यो क्रेटहरूलाई चाहिँ होइन अलिकति अब यहीँ नै साइड गरेर राख्ने यिनीहरू है, छोपिराख्ने। ल त है साथीभाइहरू, मेरो आजको काम यस्तो बनियो। सन्डे बिहानदेखि गरेको होइन, बिजन काटेर समय धेरै लाग्यो भनौँ न होइन, मजाले अब काट्नु पऱ्यो नि त, अत्तालिँदै गर्नु भएन है। जे कुरोमा अब पहिला चाहिँ अब फर्स्ट अफ अल चाहिँ भन्न चाहन्छु है, कुनै काममा कसै चाहिँ एक्सपिरियन्स हुँदैन पहिला होइन, पहिला चाहिँ अब ट्राई गर्नु पऱ्यो आफूले है, कोसिस गर्नु पऱ्यो। अब साथीभाइहरू है, अब यो अदुवाहरूलाई चाहिँ यहाँ सिफ्ट गर्ने राख्ने, अनि भोलि पर्सितिर चाहिँ अब यिनीहरू रोप्ने अदुवाहरू होइन। अनि सबैजनालाई भन्ने गर्छु है, सबैजना चाहिँ अब हरेक कुरामा एक्सपिरियन्स हुँदैन पहिला नि होइन, जे कुरा पनि आफूले पहिलादेखि है अब एक्सपिरियन्स हुनुको लागि चाहिँ अब गर्नुको लागि चाहिँ पहिला अब आफूले ट्राई गर्नु पऱ्यो नि त होइन। कतिवटा कुरा अब नोक्सान घाटामा त चल्दै चल्छ, नोक्सान त हुन्छ हुन्छ है, कहिले पनि प्रफिट खालि हुन्छ भन्ने चाहिँ छैन, जे कुरामा होइन नोक्सान हुन्छ हुन्छ। अनि नोक्सान भयो भने पनि चाहिँ कहिले पनि है हुँदैन रहेछ भन्नेपट्टि चाहिँ जानु भएन है। आज नोक्सान भयो भने भोलि पनि गर्नु पऱ्यो होइन, भोलि केही हुन्छ कि भन्नेपट्टि जानु पऱ्यो नि त, हुँदैन भन्नेपट्टि जानु हुँदैन, हुन्छ है भन्नेपट्टि जानु पऱ्यो होइन साथीभाइहरू। ल त बल्ल काम सक्यो आज सन्डेको काम सक्यो सन्डेको। अनि अब चाहिँ के छ भने यही खालि काम हुँदैन, अब यो अदुवाको बिजन काटेर खालि सक्यो भन्ने चाहिँ होइन। अब फेरि पनि पापा तल मामा आउनुभएछ, पापा चाहिँ काम गर्नु जान्छ तल मामा भएकोमा होइन, मामासँग सघाउनु। अनि म चाहिँ फेरि पनि घाँस काट्नु गइहाल्नु पर्ने छ। अनि अब यही हुँदैछ मेरो चाहिँ, यही हुँदैछ चाहिँ अब आमा र पापालाई भनेर सायद काट्ने बेला भएर काट्छु होला सायद होइन। कारण चाहिँ अब यहाँ चाहिँ म यहाँ डल्लै वरिपरि चाहिँ होइन, यहाँ डल्लो नि अब यो बारी डल्लो वरिपरि चाहिँ मचान हालेर चाहिँ यहाँ नि सागसब्जीहरू चाहिँ, सागसब्जी भन्दा पनि विशेष कुरो लौका, फर्सी, करेला, काँक्रा डल्लो एकैचोटि यहीँ एउटै मचानमा चाहिँ ठुलै मचान हालेर चाहिँ हालौँ भन्ने सोचिरहेको छु, के कस्तो हुन्छ होइन। धेरै छ अब काम है, काम घरमा बसेपछि काम चाहिँ बनिरहन्छ क्या साथीभाइहरू होइन। सो साथीभाइहरू सबै नै मैले यहाँ अब अदुवाको बिजनहरू काटेर राखिरहेको छु। सो अब म चाहिँ हातमुख खुट्टा धोएर है फेरि पनि आफ्नो कामतर्फ लाग्नुपर्छ। आमा अहिले सौदा गर्नु जानुभएको छ सब्जी ल्याउनु। अनि सब्जी लिएर चाहिँ हामीले पापाले चाहिँ माम पकाउनु हुँदैछ। माम पकाइसकेर सायद हामीले सब्जीहरू लिनु जानुपर्छ दोकान। सब्जी लिइसकेर आएर आमाले गर्नुहुन्छ। आमाको अब घरको काम बनिन्छ खानाहरू बनाउने मामा पापालाई है। मामा पापा चाहिँ तल काम गर्नु जानुहुन्छ। अनि म पनि अब हातमा खुट्टा धोएर अलिकति फ्रेस भएर है म पनि आफ्नो कामपट्टि जाने छु। सो साथीहरू यसरी भन्दै नै यसरी काम गर्दै तपाईँलाई मैले देखाइरहेको छु। जस्तो भए पनि एकदमै अब र देखाइरहेको छु है तपाईँलाई। अब हुन्छ नि अब गाउँठाउँमा कसरी बितेको छ, गाउँठाउँमा कसरी गुजारा हुँदैछ भनेर तपाईँलाई म सबै नै देखाइरहेको छु। तपाईँलाई मन पऱ्यो भने सेयर लाइक कमेन्ट गरिदिनु होला। सो तपाईँहरूलाई फेरि पनि भन्न चाहन्छु, जति सक्दो है सबैजनाको मेरो जति पनि मलाई माया गर्नु हुने परिवार है, जति पनि मलाई माया गर्नु हुने फेसबुक फ्यामिलीहरू हुन्छ सबैजनालाई लभ you है सबैजनालाई। फेरि पनि आज चाहिँ जस्तो भयो बित्यो, अब अर्को भिडियो पनि तपाईँहरूसँग यसरी नै जोडिनु पाऊँ, मायाको सम्बन्ध गाँस्दै पाऊँ, गाँस्नु पाऊँ अझै है, अझै अटुट सम्बन्ध बसोस् भन्ने चाहिँ मेरो सजन भाइकोबाट भनाइ छ। सो फेरि पनि लभ you, अर्को भिडियोमा फेरि पनि भेटौँ है। See you, bye bye.